लिङ्देनजी आफै पकाउन आउँदैन, उसलाई पकाउन दिउँ।
बस एकचोटि त्यो लिन्चिङ भन्छ। तपाईँ कुरानको बारेमा अपशब्द बोल्नुहोस्, मान्छे जिउँदै जलाउँछ, त्यस्ता कानुन। गुरु ग्रन्थको बारेमा तपाईँ केही गर्नुहोस्। अस्ति भर्खर दिल्लीमै भएको चाहिँ मानव न किसान आन्दोलनभित्र एउटालाई गुरु ग्रन्थको अपमान गर्यो भनेर जिउँदै जलाइदिए, काट्दै। सामूहिक बिचमा सिद्धान्त राम्रो छैन होइन, हामीलाई झुक्क्याएछ भने आउनु, welcome. राष्ट्रवादी कित्तामा लागौँ भन्न, राप्रपामा लागौँ होइन, राष्ट्रवादी कित्तामा एकचोटि लागौँ। काङ्ग्रेसको सिद्धान्त सैद्धान्तिक रूपले काङ्ग्रेसको प्रशिक्षण पाएको हिँडेको व्यक्तिलाई म अहिले आउनु भन्दिनँ, तर ए हामी त राष्ट्रवादी कित्ताको हो नि त, राप्रपाकै कित्ताको हो नि त, होइन? हामी त धर्म राज संस्थाको पक्षधर हो नि त भन्ने साथीहरू चाहिँ राजेन्द्र लिङ्गदेलको पछाडि नआउनु कारण के?
सबैभन्दा
तिनका हाइट कहाँ नाप्नुपर्छ, नापौँला, हाइट मिलेन कसै, होइन? कसैले अब ल म उसले अध्यक्ष जित्यो रे, अध्यक्ष नपाए झोका पार्टी फुटाउने। ल हेर्नुहोस् त, हामीले राष्ट्रवादी कति वर्ष कुर्यौँ,
एजेन्डा माथि गद्दारी गर्यो नि, राजालाई गाली गर्यो, धर्म मान्दैन भन्यो,
30औं वर्ष पछाडि लागेन। त्यसले मात्र त्यो कुरा गर्न सक्छ के मनोजजी?
सक्छ।
तपाईँले गर्न सक्नुहुन्छ के? अब भ्रष्टाचार गरेर केही खाएँ भने मेरो एउटा चामलमा 1 रुपियाँ छ भने त्यो आमाको रगत, त्यो जनताले मात्रै भन्न सक्छ, नेताले भन्न सक्छ हो, नेताले भन्न सक्छ।
त्यो जनता भनेको राजेन्द्र लिङ्देन हो।
तर तपाईँ उभिँदा लाखौँ मान्छे तपाईँ पछाडि उभिन्छ, म उभिँदा 10,000 उफ्रिन्छ भने 1 रुपियाँ पैसा भ्रष्टाचार गरेर खानु नेपाल आमाको रगत कुनै नेताले भनेर देखाओस् त। पार्टीको अध्यक्ष होइन, पार्टीको केन्द्रीय सदस्यले आज बाटोमा भनेर देखाओस् त। मनोजी, तपाईँ इन्टरभ्यू लिनुहोस् त प्रत्येक पार्टीकालाई गएर, चाहे माओवादीलाई लिनुहोस्, चाहे एमालेलाई लिनुहोस्, चाहे राप्रपाकै अरूलाई लिनुहोस्, जसलाई लिनुहोस्, तपाईँ भ्रष्टाचार गरेर अहिले पनि तामा तुलसी भन्छ नि, छोरीको टाउकोमा हात राखेर, आफ्नो छातीमा हात राखेर, आज पनि हामी धर्ममा आस्था राख्छौँ नि, होइन र? तपाईँ एकचोटि तपाईँको छोरीको टाउकोमा हात राखेर भन्नुहोस् त, तपाईँले 1 रुपियाँ पैसा भ्रष्टाचार नगरिकन
20 घन्टा 60 मिनट 60 सेकेन्ड फलाकेको फलाके गऱ्यो भने पनि शब्द कहिल्यै सकिँदैन, अझ थपिन्छन्।
हो, होइन होइन होइन,
सुन्नुहोस् है, यो फलाक्न छोडिदिनु, किनकि सतहमै यिनीहरूको परिचय खुलिसक्यो। अझ एमसिसीले यिनीहरूलाई नाङ्गो बनायो।
हो
आज पनि एमसिसी जस्तो राष्ट्रघाती सम्झौता सही छ भनेर नेपाली काङ्ग्रेसले 29 गतेदेखि
होइन, ठिक छ।
जनपरिचालन गरिसक्यो।
राजेन्द्र लिङ्गदेन नेता भएको भए उसले यो कुरा गर्न सक्दैन।
यो कुरामा यहाँको कस्तो भनेको यथार्थमा जनताको नोकर हो, जनता चाहिँ मालिक हुन्,
तपाईँ यो सेवकै हो न त किन नेता बन्ने?
हैन, नेता सेवक हो। अब जनताको नोकर वास्तवमा अहिले भनेको राजेन्द्र लिङ्देन मात्रै हो,
हो हो, बस नोकरै हो, सेवकै हो, देशको चौकीदारै हो।
जनताको सेवक हो, चौकीदारै हो, देशको चौकीदार हो भनेको अबको एउटा निर्विकल्प
उसले त चौकीदार गर्न खोजेको, उसलाई चौकीदारीको नै यो देशको चौकीदार बनाएर यो देशको तालचा साँचो अब सुम्पिने बेला राजेन्द्र लिङ्गदेनलाई हो, यदि सबै राष्ट्रवादीले सोच्ने हो भने।
हो भने देश बनाउने देश बचाउने हो भने।
किनभने उसले बोल्यो नि त, न त यहाँ त सबै चोरै चोर रहेछ नि त, चोरलाई साँचो सुम्पा रहेछौँ नि त। मानव कमाउनु भएको छ त नेताज्यू।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी सदा चाहिँ आज पनि देशलाई अति माया गर्ने, देशको लागि केही गर्न चाहने युवाहरूको आवाज यहाँहरूमाझ लिँदै आएका छौँ। आज हामीसँग मेरो अग्रज व्यक्तित्व, राजनीतिक विश्लेषक, क्रान्तिकारी योद्धा माधव भण्डारीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै ठिक छु।
पहिलो प्रश्न नै मेरो के रहन्छ भने, हामी आराम छ भन्छौँ, यो देशलाई आराम छ कि छैन माधव सर?
अब यसलाई त यस्तो प्रश्न गरिदिनु भयो होइन, देश बिरामी भएको देश, मैले प्रश्न भन्नुपर्दा देश भनेको यो माटो हो। देश भन्ने बित्तिकै मान्छेले नेपाल एउटा देश हो मात्रै होइन, नेपालभित्र भएका तमाम मनमुटुहरूको देश हो र लाखौँ मन रोएको। अब के भनिन्छ भने जस्तै है भन्नुभयो, बोल्ने चलन चल्ती गाउँका मान्छेहरूलाई के छ भन्दा आरामै छ, आरामै छ भन्दाखेरि एउटा यो मुन्टो हल्लाएर आरामको एउटा चाहिँ भनौँ न परिभाषा दिने कुरा आफ्नो ठाउँमा छ। तर देशलाई आज भन्नुपर्दा साँच्चै देश बुझ्ने मान्छे, माटो चिन्ने मान्छेलाई सोध्ने नै देशलाई सन्चो छैन। देश एकदमै विक्षिप्त अवस्थामा छ
किन र के कारणले भयो होला लाई सन्चो? जननी जन्मभूमि स्वर्गादपि गरिएस, देशका छोरा हो नि हामी, होइन?
एकदम।
आमा बिरामी छिन्, हामी के हेरेर बसेका छौँ?
अब यस्तो प्रश्न गर्नुभयो है, हेरेर बसेको त हामी, म अरूलाई कुरा नगरौँ, मैले केही गर्न सकेँ। म वीर गोर्खाली भन्छु, मेरो त्यो पुर्खा हेर्नुहोस् त, त्यो स्वाभिमानी पुर्खाको छोराहरू, विश्वको एउटै मात्र यस्तो मुलुक जसले कहिल्यै कसैलाई अपहेलना पनि गरेन, कहिल्यै कसैको चित्त दुखाउने काम पनि गरेन र कसैको अगाडि कहिल्यै शिर पनि झुकाएन। र आज गर्व गर्नुपर्ने नेपाली छाती आज विभिन्न परिस्थितिले गर्दा, हामीले नै गर्दा, अरूलाई दोष नदिउँ, हामीले नै गर्दा आज हामी यस्तो अवस्थामा छौँ कि कतै हामी त्यो वीरका सन्तान भनिरहँदा, ती हाम्रा पुर्खाहरूको कुरा गरिरहँदा उनका लाज ढाक्ने भन्छ नि, त्यो लाज ढाक्ने काम त गरेको छौँ कि छैनौँ भनेर नि सोच्न बाध्य अवस्थामा छौँ। वीरको पुर्खा भनिरहँदा के वीरकै पुर्खा हौँ त? प्रश्न गर्न पनि बेला छ।
यो प्रश्न आफैलाई होइन, यो प्रश्न हामीले आफैलाई गरे।
तपाईँको सन्तानले, हामीले यो होइन, भोलि मलाई मेरो नातिले एउटा प्रश्न गर्यो भने हजुरबा तपाईँ वीरको सन्तान हो त? यस्ता यस्ता कुरा निस्किसके। अब अहिले भएका देशका चाहे राजनीतिक कुरा गरौँ, चाहे प्रशासनिक कुरा गरौँ, चाहे आर्थिक उन्नति र विकासको कुरा गरौँ, विकास त त्यसै पनि हुन्छ मनोजजी। मान्छेले भन्छ किन देश राम्रो छैन, बाटो बनेकै छ, मान्छे हिँडेकै छन्, पसल चलेकै छ, हैन, दिनचर्या चलेकै छ।
दिनचर्या चलेकै छ,
उही भनिन्छ नि, सूर्य आएकै छ गएकै छ, हिजो पनि यस्तै थियो आज पनि यस्तै थियो, देश त चलेकै छ।
समय बितेकै छ,
यो भनेको एउटा चल्ने निरन्तरता। तपाईँले चाहे नि नचाहे नि, हामी दुई चार दिन दुई चार वर्ष अगाडि हेर्दा तपाईँको पुरै कालो जुङ्गा थियो होला, आज के भयो भने आज सेतो भयो। यो त निरन्तर विकासको क्रम हो नि त। यस्ता विकासका क्रमहरू हुन्छन्। तर हामीसँगै रहेका अथवा हिजो हामीसँगै दाँजिएका अरू मुलुकहरू पनि छन् नि त विश्वमा, छैनन् त? नेपाल सँगसँगै विकासका मानौँ न एउटा खुड्किलोहरू पार गरिरहेका अरू देशहरू छन् नि त। आज हामी भन्थ्यौँ नि त, हिजो हाम्रो देश कुनै देशलाई आपत पर्दाखेरि एउटा राहत लिएर जान सक्ने देश थियो।
सहयोग गर्थ्यो।
आज स्थिति के छ? मैले मेरो देशको सानो कुरा गर्नको लागि यही भूकम्पको कुरा गरौँ। आजसम्म भूकम्पको कहिले भयो, आजसम्म भूकम्पको निर्माण भइरहेछ।
अनि निर्वाचन गर्नलाई सम्म पैसा माग्ने बेला भयो अहिले। निर्वाचन गर्ने पैसा छैन नि।
तपाईँ सुन्नुहोस् न, आज पनि हामी अर्को देशलाई ए बाबा मेरो जनतालाई चामल खुवाइदिनु पर्यो, सिटामल दिनु पर्यो, हैन? देशका विकट बस्तीहरूमा पहिरो गयो भने त्यहाँ चाहिँ पहिरो रोकथाम गरिदिनु पर्यो, जीवनजल किनिदिनु पर्यो भनेर अहिले हात थापिरहेका छ। अझै यो देश चलाउँछु भन्नेहरूको कुरा सुन्नुहुन्छ नि, हामी मागेर देश चलाउँछौँ, क्या गर्व गर्छौँ।
गगन थापाजीमाथिको तिखो टिप्पणी हो यो।
हेर्नुहोस् त, होइन मैले यो गगनजीलाई भनेर नभने भन्ने कुरा नगरौँ। हेर्नुहोस् त, मागेर देश चलाउँछौँ भन्ने हामी, म केही गरेर देश चलाउँछु, यहाँको माटो यदि माटोको ऊर्जा दिन नसकेको माटो छ भने अब ऊर्जावान बनाएर म त्यही माटोमा यही धरतीबाट चाहिँ म उब्जनी गरेर मेरो देशलाई दुई छाक हातमुख जोड्नलाई कसैको भर पर्नु पर्दैन भन्ने बनाउँछु भन्ने कि म मागेर देश चलाउँछु भन्ने। अनि त्यस्ता देशमा त्यस्तो नेताको पछाडि लागेर हामी गर्व गरिरहेछौँ, वाह मेरो नेताले त मागेर देश चलाउने रहेछ। हेर्नुहोस् त
यो अरूलाई दोष लाउने कुरा भयो कि, जस्तै मागेर देश चलाउने भन्नेले माग्छु भन्यो, खुलेआम भन्यो, मागेर देश चल्दैन, नङ्ग्रा खियाएर देश चल्छ। नङ्ग्रा खियाएर पालिएको स्वाभिमान उच्च हुन्छ। सडकमा बसेर भिख मागेर इज्जत हुँदैन
कसरी चल्छ भन्छौँ नि हामी कुरा गर्छौँ नि 10
भने मेहनत गर्नेले चाहिँ मेहनत नगरिदिएपछि त माग्नु परेन भने।
यही त छ।
यहाँको कुरा अनुसार अरूले माग्छु भन्यो, यहाँले वा मैले मेहनत चाहिँ के गर्यौँ त, नङ्ग्रा खियाउँ कहाँ गयौँ?
गुड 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 हो।
यो प्रश्नको जवाब चाहिएको
अब यहाँ के कुरा हुन्छ भने हामी जस्ता सचेत भनौँ अथवा हामी जस्ता युवाहरू अथवा हाम्रा भाइ बहिनीहरू, आज तपाईँले कति ठाउँ सोध्न जानुहुन्छ भने चाहिँ यो तितो यथार्थता पनि हो है। फेरि उयो हाम्रो राजनजीले भुइँ मान्छे भन्नुहुन्छ, यो भुइँ मान्छेको कुराहरू हो नि। तपाईँ आज बाटोमा हिँड्ने दुई चारजना भाइहरू, अहिले स्कुलमा कलेजमा पढिरहेको चाहिँ नानीहरू होइन, अथवा कोही सानो एउटा व्यवसाय गरेर बसेको युवाहरूलाई गएर देशको राजनीति के छ, अहिले तपाईँले भन्नुभयो नि के तपाईँ सन्चै हुनुहुन्छ, देश हाँसेको छ त? म चाहिँ सन्चै छु तर मेरो आमा रोइरहेछ भने म कसरी सन्चो हुन सक्छु? मेरो देशै रोएको छ, मातृभूमि नै रोएको छ भने म सन्चो हुन सक्छु त? सक्दिनँ नि त। तर ती युवालाई सोध्यो भने दाइ मलाई यो राजनीतिसँग के मतलब? अधिकांश कुराहरू गर्दा राजनीतिसँग मलाई के मतलब?
कसको कारणले हो?
उसले के भन्छ भने राजनीतिसँग के मतलब भन्ने कुरामा एभ्री मान्छे जो कोही हो, हुन त अन्यथा लाग्ला, मेरो कुरा सुन्दाखेरि कसैलाई लाग्ला के भनेको होला जस्तो लाग्ला। देशले बनाएको नीति, देशले बनाएको चाहिँ मानौँ न नियम सबै यो माटोमा बस्ने, नेपालमा बस्ने सबैले त्यो नियम मान्नुपर्छ, होइन त? आज उदाहरणको लागि काठमाडौँको गल्लीमा हिँड्ने, हामी अहिले भन्छ छाडा कुकुर, अझै कसैले भुस्या कुकुर भन्छन् होइन, एउटा कुकुर त्यही गल्लीमा जन्मिन्छ, त्यही हुर्किन्छ। हामी मानव है, मैले अन्यथा भन्न खोजेको होइन। त्यो कुकुरलाई राजनीति के राजनीतिसँग मतलब होला त मनोजी? कसैले सोध्यो भने त उसलाई त मलाई यो राजनीतिसँग मतलब छैन, उसलाई के छ, फ्यालेको कुरा खाइदिने, फोहोरमा गएर गरिदिने होइन, मानौँ न उसले त्यति नै बाँचिरहेछ नि त। तर यही काठमाडौँ महानगरपालिकाले सर्वदलीय एउटा बैठक राखेर काठमाडौँका कुकुरहरूको कारणले गर्दा यहाँको पर्यटन भनौँला, वातावरण भनौँला बिग्रेको कारणले काठमाडौँको कुकुर मार्नु पर्यो भनेर सर्वदलीय बैठकबाट पारित गरे। र अहिले चाहिँ देखिएका कुरा जस्तै पशुपट्टिका हकितका लागि काम गर्ने मान्छेहरू छन् होइन, एउटा चाहिँ सबैको अधिकारका कुरा रक्षा गर्ने, तिनीहरूसँग पनि सहमति हो भने ती सबै कुकुर मार्छ। राजनीतिले असर त गर्यो नि त। हामीले केही वर्ष अगाडिदेखि ल काठमाडौँको बाटो बढाउने भन्ने कुरा आयो, यहाँ कत्रा कत्रा कुराहरू भए, काठमाडौँका के अरे मानौँ न भित्ताहरू फोरिन लाग्यो, नक्सा गर्न लाग्यो, ल 10 मिटर 5 मिटर भन्ने हामी देख्छौँ अहिले ठुलो फराकिलो सडकमा। तर त्यो भित्ता, त्यो कुकुर त अझै चलायमान हामी सजीव प्राणी भन्छौँ नि, यो भित्तो निर्णय भयो, राजनीति निर्णय भयो, ल यो सबै के गरौँ, यसलाई फुटाइदिउँ। सीमित व्यक्तिहरूले, मैले भने राजनीतिका जो राजनीतिका हर्ताकर्ता भएर जो बसेका छन् उनीहरूको निर्णयले यो भित्तो पनि भत्क्यो, भित्तोलाई राजनीतिसँग मतलब थियो त। र अब फेरि राजनीति कस्तो भइदियो भने त्यही राजनीति गर्नेहरूले नि बहुदलीय व्यवस्थामा, म सानो कुरा गर्छु, परिवर्तन अहिले त हामी भन्छौँ नि बहुमतको कदर गर्नुपर्छ होइन, बहुदलीय व्यवस्था भनेको के हो, अल्पमत र बहुमत बिच चाहिँ हामी बहुमतको कदर गरेर अगाडि जानुपर्छ भन्दा देखियो हामीले के भन्छ भने बहुमतले के भनिरहेछ होइन, र राज्यको चाहिँ जुन राजनीति गर्ने थलोमा बस्ने अल्पमत भएका मान्छेहरू के निर्णय गरिरहेछ भनेको त पटक पटक हामी लड्यौँ। यदि बहुमतको कदर हुन्थ्यो भने, मैले अलिकति पछाडिको कुरालाई म जोड्दैछु, राजनीतिको कसरी राजनीतिले प्रभाव पार्छ, राजनीति नै बिसन्चो भयो भने नेपाल आमा कसरी सन्चो हुन सकिन्छ। र तपाईँले अहिले सोधेको प्रश्न, यहाँ राजनीति पनि बिसन्चो छ, यहाँको न्याय प्रशासन बिसन्चो छ, जताततै बिसन्चो भएको बेलामा एउटा यही मातृभूमिको छोरो माधव भण्डारी सन्चो हुन सक्ने अवस्था भएन। र यो बिसन्चो चाहिँ कहाँबाट हो, अहिले तपाईँकै कुरालाई म जोड्दैछु। अब हामीले राजनीतिलाई व्यवस्था गरेर यस्ता यस्ता साना साना कुरा जुन नीति राज्यले बनाउँछ, जुन व्यक्तिले राजनीति तय गर्छन् अथवा जसले नीति बनाउँछ, नीति बनाउने ठाउँका मान्छे नै बिमारी छ। तर उनीहरूको बिमार चाहिँ तपाईँ हाम्रो जस्तो बिमार होइन नि फेरि
ए नेपालको यो नीति बनाउनलाई पुगेका मान्छेहरू उनीहरू बिरामी छन्।
हो, उनीहरू नै बिमारी छन् र बिमारी भएका मान्छेहरूले बनाएको नीति नै बिमारी छ। जुन नीति कहाँ लागेको छ नि मेरो नेपाल आमा माथि राखेको छ र नेपाल आमा नै बिरामी छन्।
उनीहरू बिरामी छन् कि उनीहरू परिचालित छन्?
अब हो यो चाहिँ कस्तो भयो भने अब परिचालित स्वचालित भन्ने कुरा हामीले धेरै धेरै कुराहरू देख्यौँ।
होइन, बिरामी त तपाईँ हामी छौँ जस्तो लाग्यो मलाई, देशको लागि हिँड्छु भनेकोहरू उनीहरू परिचालित छन्।
होइन होइन, उनीहरू आफै पनि कस्तो नि, मैले भने उनीहरू आफै बिमारी छन्। बिमारी मनस्थिति अथवा बिमारी उनीहरूको पन भन्दा पनि मैले भन्न खोजेको बिमारी गरी मान्छे के हुन्छ भने हामी के भन्छौँ भने मनोजजी, स्वास्थ्यकै परिभाषामा पनि के हुन्छ भने तपाईँ स्वस्थ हुनुहुन्छ भन्दा के भन्छ भने त्यो शारीरिक, सामाजिक र मानसिक हिसाबले स्वस्थ छ भने त्यो मान्छे स्वस्थ भनिन्छ। हेर्दा हट्टाकट्टा छ तर उसको मानसिक स्वस्थता छैन भने त्यो पनि बिमारी हो नि त। मैले भन्न खोजेका थिएँ ती व्यक्तिहरू मानसिक बिमारी छन्। अब त्यो मानसिक बिमारी हुनुको कारण कसैबाट परिचालित भएर मानसिक बिरामी हुन सक्ला अथवा स्वचालित मानसिक बिरामी हुन सक्ला, यो बिरामी छन्
यो एमसिसीले यिनीहरूलाई त्यसै गरी बिरामी देखाएको।
होइन। त्यो त हेर्नु भयो नि त, हो
4 वर्षदेखि एमसिसी पास गर्ने फेल गर्ने, पास हुन दिने नदिने बिचको लडाइँमा यिनीहरूले स्वविवेकले निर्णय गर्न नसक्नु, वैदेशिक हस्तक्षेप नै हुनुपर्ने मानसिक बिरामी नै हो।
मानसिक बिरामी, एकदमै मानसिक बिरामी जसरी हामी भन्छौँ नि परिचालित भन्छौँ नि, बस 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 यो बिमारी नै हो।
यिनीहरूलाई बनारसी लड्डु खाए भी पस्ताए नै खाए भी पस्ताए भयो नेताहरूलाई।
किन बिमारी हो भने सधैँ मान्छे हो भने मैले नेपालमा लगाउन लागेको नीति अथवा मैले ल्याउन थालेका प्रोजेक्ट अथवा मैले चाहिँ मानव परिकल्पना गरेको मेरो नेपालको चाहिँ भविष्यको लागि मैले परिकल्पना गरेको कुरा ठिक छ या गलत छ भन्ने छुट्याउन सक्दैन।
कसरी छुट्याउँछ? उतै जन्मेर सालनाल उतै गाडेर उतै हुर्केर उतै पढेर स्कुलिङ उसकै सिकेर यो देशमा एजेन्टको रूपमा यहाँको नागरिकता मात्रै होल्डर भएर सारा कुरा उनीहरूको भएर आएका मान्छेहरूलाई त्योसँग के मतलब भएर?
त्यो मान्छेले छुट्याउनु हो, त्यो मान्छेले छुट्याउनु। यस हो, मातृभूमि भन्ने कुरा अहिले निकाल्नु भयो नि तपाईँले देख्नु भएको छ त मातृभूमि।
किनभने यहाँलाई मैले ज्वलन्त उदाहरण दिउँ, कुनै पनि पार्टीको कार्यालय जाउँ राष्ट्रिय झन्डा देख्नुहुन्न। मेरो दबाबको कारणले एक दुईवटा पार्टीले राखे, हामीले गरेको कार्यक्रम दबाबको कारणले राष्ट्रिय झन्डा राखे।
हजुर हजुर,
त्यहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो, गौतम बुद्धको फोटो, भगवान् पशुपतिनाथको फोटो वा किरातेश्वर महादेवको फोटो देख्नु न तपाईँ, कार्ल मार्क्स र तपाईँको लेनिन अनि महात्मा गान्धीको फोटो देख्नुहुन्छ। त्यो पार्टीहरूको अफिसमा, केन्द्रीय कार्यालयमा नेपालको मौलिकता झल्किने केही पनि पाउनुहुन्न। कम्तीमा हामीले देखे जसरी 32 वर्षदेखि, मैले अन्तर्वार्ता लिँदै छैन, हामी बिच संवाद हुँदैछ,
ठिक छ ठिक छ ठिक छ, भन्नुहोस् न। हजुर
निरन्तर एउटै व्यक्तिहरू, त्यही व्यक्तिहरू जसले त्यसलाई पूजा गरिरहेछन्, उसको आदेशमा यहाँ काम गरिरहेछन्, लिस्टेड एजेन्टको रूपमा काम गरिरहेछन्।
एकदम
मेरो अग्रज एकजना विशेषज्ञले भने जस्तो
होइन, मैले भने त्यही भएर त
उनीहरू नै हाबी छन्। नेपाल पुत्रहरू, जहाँ तपाईँले आफूलाई धरतीपुत्र, मैले आफूलाई धरतीपुत्र भनेछौँ, हामी कहाँ चुक्यौँ कि त्यस्ता गद्दारहरूलाई परास्त गर्न सकेनौँ?
हो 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 होइन, उनीहरू राष्ट्रवादी भनेछन् नि त मनोजजी। आज राष्ट्रवादी मातृभूमि भन्छन्।
होइन, उनीहरू राष्ट्रवादी आफैले बन्ने त भएनन् नि।
आज काङ्ग्रेसले यो मातृभूमिको पार्टी हो, यहाँको चाहिँ मानव भुइँ मान्छेको पार्टी हो भनेर घमण्ड गर्छ।
अखिल भारतीय गोर्खा पार्टीबाट आएका रहेछ त्यो त काङ्ग्रेस त।
सुन्नुहोस् नै सुन्नुहोस्, म त्यो नै होइन, म त्यो भन्दिनँ मनोजजी। तपाईँको मातृभूमि यो हो कि होइन? मेरो मातृभूमि यो हो कि होइन? मातृभूमि किन भनिन्छ थाहा छ?
यहाँ सुन्नुहोस् न,
जब सुन्नुहोस् म भन्छु, गर्भमा बस्दाखेरि आमाको साल नाल भन्छौँ नि हामी, भन्छौँ भन्दैनौँ? हामी जब धरतीमा निस्किसकेपछि हाम्रो श्वास प्रश्वास नाकले गर्छ। त्योभन्दा अगाडि जब आमाको पेटभित्र हुन्छ त्यो बेलामा चाहिँ हाम्रो नाकबाट हुँदैन, हाम्रो नाभिबाट सबै सञ्चार माध्यमदेखि सबै कुरा भनौँ सञ्चालन हुने कुरा हाम्रा, चाहे त्यो बच्चा विकास हुनको लागि त्यो सँगै अब बच्चा जन्मिँदा के निस्किन्छ भने एउटा बच्चा निस्कियो, सँगै त्यसमा हामी साल भन्छौँ, साल निस्किन्छ। जसको साल जुन भूमिमा गाडिएको हुन्छ त्यो मात्र त्यसको मातृभूमि।
मातृभूमि
अब सुन्नुहोस्, काङ्ग्रेसको साल नेपालमा गाडिएको हो त मनोजजी?
होइन
एमालेको साल नेपालमा गाडिएको हो त?
होइन होइन, कदापि छैन त्यो।
अब सुन्नुहोस्, साल मात्रै कुरा नगर्नुहोस्। काङ्ग्रेसलाई त उसले हुर्कायो, उसैले पढायो बढायो, आज हामी सुन्छौँ उसैको चाहिँ मानौँ न आशीर्वादले चलिरहेछ नेपालमा भन्छ। एक कम्युनिस्टका कुरा गऱ्यौँ।
हो,
अब शिक्षा पनि अब कमसेकम मातृभूमि तिम्रो नभने शिक्षित त कमसेकम सिद्धान्त त हाम्रो होस् न। त्यो पनि हेर्नुहोस् त, लेनिन, स्टालिन, कार्ल मार्क्स होइन, त्यसपछि कसको गान्धीवाद।
हाम्रो होस् न। गान्धीवाद, माओवाद,
आज तपाईँ देख्नु भएको छ वास्तवमा हामीलाई यो गर्व, तपाईँले भन्नु पृथ्वीनारायण शाहको होइन।
यो रह्यो उनीहरूलाई दोष देखाउने बाटो।
आज मैले कति पार्टीमा के गरेको छु भने
नै नै, मेरो प्रश्नको यहाँले सठिक एन्सर दिनुभएको छैन, म एकदम असन्तुष्ट छु, कृपया।
भन्नुहोस्,
र सबैलाई थाहा भइसक्यो, सतहमा छन् कि नेपालमा भएका कुनै पनि पार्टीहरू नेपालको लागि स्वचालित भएर काम गर्न सक्दैनन्, गरेका छैनन्, किनकि उनीहरूको सालनाल उतै गाडी हो, जहाँ सालनाल गाडी हो उसको भक्तिभाव उनीहरूले गरिरहेछ।
एकदमै हो, सक्दैन सक्दैन, हो गुड,
यहीँबाट उत्पादित शक्तिहरू, यहाँहरूको शक्ति हाम्रो शक्ति, हामी किन पराजित छौँ के?
हो हो
मेरो प्रश्न यहाँ।
एकदमै। अब सुन्नुहोस्, एउटा कस्तो छ भने अहिले राजनीतिमा मैले भन्नुपर्दा एउटा जेनेरेसन ग्याप भन्छौँ नि हामी। जस्तै आज राष्ट्रिय राजनीतिमा आएका जस्तै पार्टीहरू भनौँ, जस्तै राप्रपा अहिले एउटा चाहिँ मानौँ राष्ट्रवादी एउटा माहौल लिएर होइन, म अलिकति कुरा गरौँ।
अहिले राप्रपा,
अब किन हामी पछाडि छौँ अथवा चाहिँ राष्ट्रलाई माया गर्ने मान्छेहरू किन पछाडि छ होइन? वास्तवमा यही माटोको माया गर्नुपर्छ, यसैमा केही मानौँ उमारेर चाहिँ हामी के स्वावलम्बी बन्नुपर्छ, कसैको अन्डरमा होइन भन्ने मान्छे किन पछाडि छ भने, एक तपाईँ हामीले कहिल्यै पनि गाउँमा गएर काम गरेनौँ। म तमाम अहिले पनि राष्ट्रवादी साथीहरूलाई भन्छु होइन, हामी कोठामा बस्छौँ, कोठामा कुरा गर्छौँ, त्यो झुप्रोमा कसरी खाना पाक्छ, त्यो झुप्रोको मान्छेको भावना के छ, उसले के चाहेको छ भनेर मनोजजी हामी कहिले पनि त्यो झुप्रोमा पुग्दैनौँ। राजनीति कसको लागि गर्छौँ? फेरि त्यही झुप्राका लागि गर्छौँ है, त्यही भुइँ मान्छेको लागि गर्छौँ है। तर अब यो कुरा सुन्नु, बस त्यो झुप्रोसँग पहिला सुरु त राजनीति गर्ने मान्छे पुग्दिनु पर्यो।
त्यसो भए त्यो झुप्रोले न्याय कसरी पाउँछ त?
उसको कुरो के हो बुझिदिनु पर्यो। आज किन काङ्ग्रेसले मेरा सक्रिय क्रियाशील सदस्य 10 लाख 15 हजार छ भन्छ, किन आज एमाले मेरो 12-15 लाख छ भन्छ, किन भन्छ? कोही मान्छे पनि न माओवादीको छ, न एमालेको छ, न अहिले हामी भन्छौँ राप्रपाको छ, कोही न, मान्छे स्वतन्त्र छ। तपाईँ हेर्नुहोस् त, बहुदल आउनुभन्दा अगाडि कसको मान्छे थियो? पञ्चायतको मान्छे थियो, पञ्चायतको मान्छे थियो
यहाँले त पछिल्लो अवस्थामा मैले पटक पटक बोल्दै गरेको वाचन गर्नुभयो।
होइन?
यो देशमा जनतामा पुग्यो भने कुनै पनि जनता काङ्ग्रेस, एमाले, माओवादी वा कुनै पार्टीको होइन रहेछ।
हो
यो त मैले सर्वे गरिसकेँ। म करिब करिब तपाईँको 2000 घर पुगिसकेँ, यही टेलिभिजन मार्फत पुगेको। मैले नै सुरु गरेको छु, यो हामीले सुरु गरे हो।
हो हो हो
यो सोच एउटा डेभलप भएर त्यहाँ जाँदाखेरि त्यो स्थानीय निकायको मेयरमा उठ्ने काङ्ग्रेसको दावेदारले पनि म काङ्ग्रेस होइन भनेर भाग्यो। भनेर त उनीहरू देशप्रेमी रहेछन्।
बस हो,
तर जबरजस्त तपाईँ हामी जस्ता एउटा अग्रज भूमिका निभाएर देशलाई माया गर्छौँ, प्रकृति पूजक हौँ र नेपालको माटोमा बसेर काम गर्छौँ भनेर भन्ने जनता त्यहाँ नपुगेको हुनाले, नेता त्यहाँ नपुगेको हुनाले उनीहरू पहिले नै जे सदस्य लिएका थिए त्यसैमा एज it is बसेका रहेछन्। हामी नपुगेरै हो। मैले यहाँलाई अघि नै प्रश्न गरेको कारण पनि त्यही हो, यहाँ कुनै पार्टीका मान्छे रहेनछन्। अन्तिम निष्कर्ष हो यो।
एकदम एकदम एकदम
तपाईँको ओपिनियन पोलबाट निकालेको कुरा हुन् क्या, यो मनगढन्ते कहानी बनाएको होइन।
हो हो बस बस बस
र म जुन पात्र तपाईँसँग छु यो त ज्वलन्त उदाहरण हो। यहाँबाट मेरो यहाँको संवाद सकिने बित्तिकै म फेरि अर्को 100 घर जाँदैछु, अहिले राइट now जाँदैछु भने यहाँबाट निकै लामो समयपछि भेट भएको हुनाले चाहिँ ल हेरौँ न त संवाद गरौँ भनेर गरिएको।
हो हो एकदम ठिकै छ, ठिकै छ, हो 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 एकदम खुसी पनि लाग्यो मलाई,
अझै पनि हामी पुग्न सकेको छैनौँ माधव सर।
अनि पुग्न सकेको छैन। म यही कुरा भन्दैछु।
अब एउटा कुरो, जो मान्छे यही किताबबाट मातृभूमिलाई अँगालेर भुइँ मान्छे बनेर नेपालको माटो समाएर हिँडिरहेछन् नि, श्रद्धेय अग्रज युवा नेता, पार्टी जुनसुकै होस् मलाई मतलब भएन, नेपालको छोरो भएर हिँडिरहेछ नि अहिले राजेन्द्र लिङ्गदेन, किन नजोडिएको राष्ट्रवादीहरू उहाँसँग अहिले?
हो होइन, हो
किन चाहिँ तेरो मेरो भनिरहेको हो?
यही कुरा
त्यस्ता मान्छेहरूको खोजी गर्ने कि नगर्ने भयो हामीले? तिनीहरू किन मिलेका छैनन्? जस्तै काङ्ग्रेस, एमाले, माओवादी फरक किताको हुन् नि, नदीको वार र पार हुन्। टाउको मूल्य 50 लाख तोकेका होइनन् शेरबहादुर देउवाले प्रचण्डको। सरकारमा कसको सहयोगले पुगेका छैन शेरबहादुर देउवाले? उनीहरू मिल्न सक्छन्। राष्ट्रवादी किताबले लिङ्गदेनलाई अहिले किन सहयोग नगरेर आउनु?
म यसलाई भनौँ, यसलाई भनौँ, यसलाई अलिकति मलाई अलिकति भन्न पनि मन लाग्यो।
जनताले सहयोग गरेछन् फेरि। कृपया यसलाई जोरदारसँग बोल्नु पर्यो।
यो बेला राष्ट्रवादी हो या राष्ट्रघाती हो? मनोजी, म प्रष्ट कुरा गर्छु, अन्यथा होला मैले पनि धेरै अग्रज नेताहरूलाई म मान्छु, अहिले विभिन्न कितामा रहनुभएका मानौँ न नेताज्यूहरूलाई म कदर पनि गर्छु होइन, सबै मेरो श्रद्धेय पनि हुनुहुन्छ, किनकि मैले राष्ट्रवादी भनिरहँदा सबै राष्ट्र धर्मलाई मान्नेहरूलाई म मान्छु।
होइन, ठिक छ, उहाँहरूलाई जे पनि हामीले भन्ने अधिकार छ।
तर अब मैले के देखेको छु भने तपाईँ हामी जस्तो सचेत युवाहरूले कित्ता काट गर्ने बेला चाहिँ भएको छ। यदि तपाईँ राष्ट्रवादी हो भने होइन, यदि तपाईँ राष्ट्रवादी हो, अब हामीले सोचेका कुरा अथवा हामीले उठाएका मुद्दा त्यो जनताका कुरा चाहिँ अब लागू गर्नको लागि कुनै एउटा शक्ति उदयमान भएको छ है। हेर्नुहोस् त, देशले जनजातिको कोखबाट देशले एउटा राष्ट्रवादी छोरो पाएको छ, हामीले गर्व गर्नुपर्छ।
त्यो पनि जनस्तरबाट जन
कसैले हिम्मत गर्न सक्यो त आजसम्म? सकेन नि त।
सकेन सर।
त्यो जनजातिको छोरोलाई माया गरिदिएर ल न त मुद्दा त हाम्रो एउटै हो, तिमी हिन्दू राष्ट्र भन्छौ म पनि भन्छु होइन, तिमी राष्ट्रको माटोको माया गर्नुपर्छ, विदेशी सिद्धान्तको विचारमा होइन, यो माटोको विचार लिएर उठ्नुपर्छ, म माटोको विचार लिएर उठेको छु भन्छौ भने आज उसलाई सहयोग नगर्नुको कारण के त? मनोजजी, तपाईँ एउटा अमृतको खोजीमा हिँडिरहनु भएको छ, तपाईँ के भन्नुभएको छ, अमृतको तपाईँ छेउमा पुग्नु भएको छ, अब तपाईँ त्यो अमृतको घडा हामी सबैलाई दिन आतुर हुनुहुन्छ, तपाईँले लिन खोज्दै हुनुहुन्छ, तपाईँ भर्याङको लास्ट अवस्थामा पुगिसक्नुभएको छ नि, मैले अलिकति माथि उठाउँदा तपाईँले सहज पाउनुहुन्छ भन्ने कि तपाईँको खुट्टा तानेर तल झार्ने। अहिलेको कन्डिसन यही हो। यसबाट समग्र व्यक्तिले अथवा समग्र तपाईँ हामी जस्तो युवाहरूले के बुझ्न जरुरी छ भने को राष्ट्रवादी हो, को राष्ट्रघाती हो। सकिन्छ।
त्यही त, राष्ट्रवादी किताबभित्रैको राष्ट्रघाती को हो?
लिङ्देल मैले यिनीहरू हो, यिनीहरू म के भन्छु भने लिङ्देलजीको सपोर्टरमा अथवा लिङ्देलजीलाई मैले ठुलो बनाएर बोल्न खोजेको होइन। मान्छे के भन्छ भने कतिपय ठाउँमा हामीले देखेको छ नि त, योभन्दा अगाडि एक दुईवटा पार्टीको महाधिवेशनहरूमा हामीले के देख्यौँ भने होइन हाम्रो त हाइट नमिलेका कारणले पहिला सहयोग गर्छु भने पछि चाहिँ सहयोग गर्दैन, किनकि उसको र मेरो त हाइटै मिल्दैन। हाइट कसले भने नेताको हाइट जनताले बनाउने हो। मेरो कपाल फुल्यो, तपाईँ के हुनुहुन्छ भने तपाईँ माने म मेरो कपाल फुल्यो 70 वर्षमा पुगेँ, तपाईँको कपाल पुरै कालो छ, तपाईँ अहिले 35 को हुनुहुन्छ,
70 वर्ष नाग्नु भयो होइन, म भूपू मन्त्री हो, म वरिष्ठ वकिल हो, प्राध्यापक डाक्टर हो, त्यो भएर मेरो हात माथि हो भन्ने सोच।
तर तपाईँ उभिँदा लाखौँ मान्छे तपाईँ पछाडि उभिन्छ, म उभिँदा 10,000 उफ्रिन्छ भने हाइट तपाईँको ठुलो कि मेरो ठुलो? राजनीतिमा हाइट यसरी नाप्ने हो। तर यहाँ अहिले मैले बुझिरहेको छु, राष्ट्रवादीहरूको कुरा सुनिरहेको छु, हेरिरहेको छौँ, हामी पनि त्यसै बस्ने शक्ति होइन। अब कित्ता काट गर कि तिमी राष्ट्रवादी हौ, ठिक छ, यो मुद्दा मिलेन, राष्ट्रवादकै मुद्दा भने मिल्दैन भने नै नै, म अहिले स्वतन्त्र, म स्वतन्त्र मान्छे, नै नै नै, म स्वतन्त्र मान्छे बस, नै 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 नै, यो होइन।
यहाँ राप्रपाको सदस्यता हो कि होइन नि? यहाँ स्वतन्त्र हुनुहुन्छ, यहाँ राप्रपाको सदस्य होइन, तर लिङ्देनको पक्षमा जनता आए त्यो भएर लिङ्देनलाई अब देशको नेतृत्व दिउँ।
आज लिङ्देनले स्वतन्त्र ठाउँमा यसरी बसेर होइन, लाखौँ आमा बुवा दाजुभाइ दिदीबहिनीको अगाडि यो राष्ट्रलाई गद्दार गर्नु, एक रुपियाँ पैसा भ्रष्टाचार गरेर खानु, नेपाल आमाको रगत कुनै नेताले भनेर देखाओस् त। पार्टीको अध्यक्ष होइन, पार्टीको केन्द्रीय सदस्यले आज बाटोमा भनेर देखाओस् त। मनोजी, तपाईँ इन्टरभ्यू लिनुहोस् त प्रत्येक पार्टीकालाई गएर, चाहे माओवादीलाई लिनुहोस्, चाहे एमालेलाई दिनुहोस्, चाहे राप्रपाकै अरूलाई लिनुहोस्, जसलाई लिनुहोस्, तपाईँ भ्रष्टाचार गरेर अहिले पनि तामा तुलसी भन्छ नि, छोरीको टाउकोमा हात राखेर, आफ्नो छातीमा हात राखेर, आज पनि हामी धर्म आस्था राख्छौँ नि होइन र? तपाईँ एकचोटि तपाईँको छोरीको टाउकोमा हात राखेर भन्नुहोस् त, तपाईँले एक रुपियाँ पैसा भ्रष्टाचार नगरिकन मानव कमाउनु भएको छ त नेताज्यू? के तपाईँ भ्रष्टाचार गरेर अथवा अलिकति मात्रै पनि मैले आउनुभन्दा बढी पैसा लिएर मैले भात खाएको छु भने मेरो छोरी आमाको रगत खाएको छु भनेर भन्न सक्नुहुन्छ भन्दा कतिजनाले भन्न सक्दो रहेछ। तर त्यो एउटा जनजातिको छोरोले त भने नि त, विश्वास नगर्ने। मान्छेले आमूल परिवर्तन हुन्छ, क्रान्ति आउँछ, देशमा राजा हटाइयो भने यस्तो हुन्छ, यो दिन आउँछ कि उनीहरू त हिरै हिराले सेतो हात्ती, ओहो राजालाई पाल्न हेर्नुहोस् त आज दरबार हेरेको छ नि होइन, भित्र गएर दरबार हेऱ्यो होला नि त नारायणहिटीभित्र, कहाँ पत्थर जड्या रहेछ होइन, कहाँ पत्थर जडेको रहेछ, कहाँ सेतो हात्ती रहेछ, कस्तो खाटमा सुत्दा रहेछन्, के गर्दा रहेछन्, आज देखेँ नि त।
हजारवटा सेतो हात्ती भयो आज, नाङ्गे नि सबै नेताहरू
हामीलाई त्यही स्कुलिङ गरेको होइन त, त्यही भनेको होइन त, ए यसलाई हटाउन पाइयो भने
के के भने नि। मेरो असन्तुष्टि, मेरो प्रश्न नै यही थियो। अग्रज स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ नेपालमा, यहाँको आन्दोलनमा यहाँको पनि ठुलो then छ।
हो।
मैले भन्न खोजेको कोही मान्छे देश लुट्छु, बर्बाद गर्छु र यो देशलाई अन्य शक्तिसँग विलय गराउँछु भनेर खटेका पात्रहरू हाबी भयो, देशलाई माया गर्नेहरू हाबी भएनन् के सर?
ए मनोजी त्यो नसोध्नुहोस् न, म एउटा कुरा भन्छु, हेर्नुहोस् त, देश बिगार्छु नभन्नु न तपाईँ। आज हामी बोको हराम भन्छौँ नि, आइएसआई भन्छौँ नि, अथवा विभिन्न किसिमका चाहिँ यसले आतङ्कवादी भन्दाखेरि हामी के भन्छ अहिले ठ्याक्क मुस्लिमलाई हेर्छौँ, म मुस्लिमलाई मात्रै नभनौँ। हेर्नुहोस् त, नराम्रो काम गर्नको लागि विश्वमा मान्छे सङ्गठित हुन सक्छ, तर नेपाल आमाको रक्षाको लागि राष्ट्रवादी भन्ने सङ्गठित हुन नसक्नु कारण के?
सक्छ। यो यसको खोजी गरिरहेको हो मैले, मेरो खोजी नै यही हो र यो वीर गोर्खाली अनलाइन टेलिभिजनले भूमिकै यही खेले हो, गर्ने यही हो हामीले।
यो कारण के हो? यो कुरा बस बस किन ल भन्नुहोस् त, नराम्रो काम गर्नको लागि एकजुट हुन सक्ने
अब के गर्ने सुन्नुहोस्, सुन्नु न, यिनीहरूलाई मैले भनिसकेँ, मैले विभिन्न आमसभाहरूमा पनि राष्ट्रघाती नेताहरूको राष्ट्रघाती कदम विरुद्ध 365 दिन 24 घन्टा 60 मिनट 60 सेकेन्ड फलाकेको फलाके गरे भने पनि शब्द कहिल्यै सकिँदैनन्, अझ थपिन्छन्।
हो, बस हो, होइन होइन होइन,
सुन्नुहोस् है, यो फलाक्न छोडिदिउँ किनकि सतहमै यिनीहरूको परिचय खुलिसक्यो। अझ एमसिसीले यिनीहरूलाई नाङ्गो बनायो।
हो हो,
आज पनि एमसिसी जस्तो राष्ट्रघाती सम्झौता सही छ भनेर नेपाली काङ्ग्रेसले 29 गतेदेखि जनपरिचालन गरिसक्यो।
ठिक छ ठिक छ मनोजी, म अरू केही भन्दिनँ।
उनीहरूको राष्ट्रवादीले त्यो बचाउन, सुन्नु, त्यो गलत हो र राष्ट्र बचाउनलाई त्यस्तो कदम के गर्यो?
नै नै, सुन्नु सुन्नु सुन्नुहोस्, म एउटै कुरा एमसिसीको बारेमा अरू केही भन्दिनँ। सुस्ताबाट हाम्रो नदी थुनेर बिहार र युपीमा पानी पुर्याउने भनेर लगेको छ होइन, अरू केही भन्दिनँ म। यही दलका नेता अरू केही गर्नु, यो एमसिसीको कुरा पनि नगरौँ, केही नगरौँ, हाम्रा गण्डकको कुरा गरौँ, गण्डकबाट लगेको पानीका कुरा गरौँ। त्यो गण्डकबाट भारतको लागि अथवा युपी बिहार भनेर छुट्याइएको खोला हुन्छ नि एउटा कुलो, त्यो कुलोको पानी मोटर लाएर चलाएर मेरो नेपाली भूमिबाट कुलो गएको छ, मेरो नेपालकै पानी हो। तर त्यहाँ तपाईँ मोटर लाएर मेरो त्यहाँको बाँझो खेतमा हालेर देखाउनुहोस् त। तपाईँ अर्को कुरै छोड्नुहोस् न, त्यो पानी तपाईँले कुरा बुझ्नुभयो, नेपाल भूमिमा बाँच्छ, यहीँबाट मैले लगेँ नै, म यहाँ सोच्छु।
मैले बुझेँ। होइन होइन, यो कुरो सत्य हो कि?
अब यो पानी चाहिँ के छ भने त्यहाँ पानी हालेको कारणले पिटाइ खाएका सुस्तावासी छन् मनोजजी। त्यो सम्झौता हो, त्यस्ता सम्झौता हुन्। यी सम्झौता हजारचोटि गरिसकेका सम्झौता हुन्।
अनि मेरो
अनि अब तपाईँ भन्नुहुन्छ अनि यसलाई राष्ट्रवादी भनेर राम्रो छ भनेर हैन, त्यत्रा जनता लडे कि लडेन
प्रश्नै यही हो, यसलाई विस्थापित गर्नलाई अब के गर्नुपर्छ?
हो। अब हो, अब सुन्नु सुन्नु सुन्नु, सम्भावना छ।
जस्तै अहिले सम्भावना बोकिसके, लिङ्देनजी अगाडि आइसके, सतहमा जनताको सबैको विश्वास लिङ्देनमा छ।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँ हामी जस्तै मान्छेहरू बुझ्नु होइन, जसले निस्वार्थ रूपमा आमाको माया गरे हो, हामीले कुनै पार्टीलाई गाली गरेको होइन है।
यहाँ मलाई यो टेलिभिजनलाई र मलाई के भन्यो भने माधव सर एकछिन, जस्तै यहाँ पनि स्वतन्त्र हुँदो रहेछ, यो के सिद्धान्त मान्छ, यो राप्रपाको यो यसले दलाली गर्दै हिँड्यो पनि भने।
अब सुन्नुहोस् त,
जब मैले बुझेँ एउटा मान्छे म जमिनबाट कहिले माथि उठ्दिनँ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
बस
अर्को सबैभन्दा ठुलो कुरो, अहिले अवस्था यस्तो आयो, पुराना पार्टी काङ्ग्रेस एमाले माओवादीले यस्तो अवस्था सिर्जना गरे, स्वयं म आफै पनि गाउँ आएर कसैले गाउँमा छलफल भयो र ए त्यहाँ नेता बोलाएको छ भने गाउँलेहरूले के भन्न थाले भने जनताले ए कुन चाहिँ चोर आएछ भनेर आफैले आफैलाई चोर साबित बनाएर अब नेता चोर होइन, नेता समाजसेवा गर्न, देशको सेवा गर्न, देश बचाउन, देश बनाउन आएको हो भनेर अघि सरेको एउटा युवा नेता जनजातिको छोरा आएका छन्।
एकदम एकदम
यहाँ पनि उसलाई अहिले हाम्मे हाम्मे राष्ट्रपति किताबबाटै अप्ठ्यारो पारिएको छ।
हामी होइन, तपाईँ देख्नु भएन गीता, म तपाईँलाई गीता कसम खाएर गाह्रो पार्दिनँ, फुट्दिनँ भनेको गाह्रो पार्दिनँ भनेको। तपाईँ, मैले भने नि मनोजजी, तपाईँ र मेरो बिच मित्रता रहिरहन्छ, म तपाईँलाई धोका दिन्न भन्नुहोस्, तपाईँको यात्रा सहज बनाउँछु भनेको हो कि तपाईँ यो कुरा बुझ्नुहोस् नि। फेरि के आज कमल थापाले प्रश्न, कमल थापाले राजेन्द्र लिङ्गदेलको त्यो राष्ट्रवादी यात्रालाई सहज पारेको हो त? हो त?
होइन, ऊ को पात्र रहेछ भन्ने कुरो त स्पष्ट भयो नि।
नै हो त?
कमल थापा को पात्र हो भन्ने कुरो
र दोस्रो कुरा म यहाँ भन्छु, यहाँ अहिले दुई चारवटा कुराहरू पनि हुँदैछ। हामी धर्ममा आस्था गर्ने मान्छे, एउटा हिन्दू ग्रन्थ हामीले हेर्नुहोस् त लिन्चिङ भन्छ, तपाईँ कुरानको बारेमा अपशब्द बोल्नुहोस् मान्छे जिउँदै जलाउँछ, त्यस्ता कानुन छन्। गुरु ग्रन्थको बारेमा तपाईँ केही गर्नुहोस्, अस्ति भर्खर दिल्लीमै भएको चाहिँ मानव न किसान आन्दोलनभित्र एउटालाई गुरु ग्रन्थको अपमान गर्यो भनेर जिउँदै जलाइदिए, काट्दियो सामूहिक बिचमा। तर हाम्रो विश्वकै एकमात्र हिन्दू राष्ट्र हो नि त, अझै हिन्दूहरूको एउटा चाहिँ आस्था रोग बकेर होइन, हाम्रो के यो मेरो गीता हो, मैले यो गीता छोएर कसम खाएँ, हाम्रो गुरु ग्रन्थ जस्तै ग्रन्थ होइन, हाम्रो आस्थाको ग्रन्थ होइन।
हिन्दू अधिराज्य हो,
त्यसरी कसम खाएर फेरि त्यही कसमलाई खाएको एक महिना हुन नपाउँदै कसम तोडेर अनि फेरि त्यही धर्मलाई रक्षा गर्छु है। अब चाहिँ फेरि राजा चाहिँ बोक्दिनँ तर धर्म चाहिँ बोक्छु भनेर हिँड्ने मान्छेलाई विश्वास गर्दै उसका पछाडि जाने फेरि धर्म बचाउने मान्छेहरूको ताती छ। तपाईँ नाङ्गो नाच नाङ्गो नाचेको मान्छे छ तर कपडा लगाएको छु भने तपाईँ के गर्नुहुन्छ?
त्यो ताती होइन, तिनीहरू सबै एजेन्ट हुन्, तिनीहरू सबै एजेन्ट हुन्।
तपाईँको अगाडि नाङ्गै, हाम्रो अगाडि नाङ्गै नाचिरहेको छ तर मान्छे के भन्छ भने म कपडा लगाएको छु भने अब तपाईँ के गर्नुहुन्छ? कि तपाईँ आँखा छोप, कि तपाईँ नाङ्गो नाचेरिरहनु
अनि यस्तो छ, कमल थापा जसरी हामीले पुराना पार्टीहरू काङ्ग्रेस एमाले माओवादी र यसका टाउकेहरू परिचालित छ भने सालनाल, कमल थापा पनि सालनाल उतैबाट गाडेर आएको हो।
होइन? एकदम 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 देखियो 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 देखियो
त्यो सतहमा राष्ट्रवादी कित्ता हो।
देखियो।
अझ भनौँ न भाइ भाइ भएर राष्ट्रघात गर्ने सबैभन्दा ठुलो देशद्रोही
ए बाबा, सबैभन्दा ठुलो असर पुर्याउन निस्केको होइन।
हो।
अनि तपाईँ हामी जस्तो युवाहरू चुप लाएर बस्नु कि हामी वास्तवमै हो? अब के वीरको रगत छ त हामीसँग? हेर्नुहोस् त, धर्मको अपमान गर्दा बोल्न सक्दैन हामी, राष्ट्रको लागि घात गर्छु भनेर हिँडेको नि अहिले, होइन त?
निकास के त? अब सुन्नु न, अप्ठ्यारो पार्ने भनेको अब एक किसिमले धर्म, राजेन्द्र लिङ्देन त धर्मपुत्रको रूपमा अघि बढेको कमल थापाको
नै पार्टी सुन्नु, पार्टीकै रूपले तपाईँको सिद्धान्त अलग छ। म आज माओवादीका साथीहरूलाई आएर राजेन्द्र लिङ्गदेनलाई साथ दिउँ म भन्दिनँ, सुन्नुहोस् है, बुझ्नुहोस्, तपाईँ सिद्धान्त राम्रो छैन होइन, हामीलाई झुक्क्याएछ भने आउनुहोस्, welcome छ। राष्ट्रवादी कित्तामा लागौँ भन्न खोजेको, राप्रपामा लागौँ होइन, राष्ट्रवादी कित्तामा एकचोटि लागौँ। काङ्ग्रेसको सैद्धान्तिक रूपले काङ्ग्रेसको प्रशिक्षण पाएको हिँडेको व्यक्तिलाई म अहिले आउनु भन्दिनँ, तर ए हामी त राष्ट्रवादी कित्ताको हो नि त, राप्रपाकै कित्ताको हो नि त, होइन? हामी त धर्म राज संस्थाको पक्षधर हो नि त भन्ने साथीहरू चाहिँ राजेन्द्र लिङ्गदेलको पछाडि नआउनु कारण के?
सबैभन्दा विरोधी उनीहरू छन् अहिले।
सुन्नुहोस्, के कसैका हाइट मिलेन रे, तिनका हाइट कहाँ नाप्नुपर्छ, नापौँला, हाइट मिलेन कसैको, हैन? कसैले अब ल म उसले अध्यक्ष जित्यो रे, अध्यक्ष नपाए झोका पार्टी फुटाउने। ल हेर्नुहोस् त, हामीले राष्ट्रवादी कति वर्ष कुर्यौँ,
एजेन्डा माथि गद्दारी गर्यो नि, राजालाई गाली गर्यो, धर्म मान्दैन भन्यो
30औं वर्ष पछाडि लागेनौँ, के का लागि लाग्यौँ? ओहो यो दाइले के गर्ला है, हुनार गर्व गर्थ्यौँ हामी। कमल थापा जस्तो पनि राष्ट्रवादी मान्छे छ, हेर्नु त।
होइन। कमल थापाले हिजो एजेन्डा के को लागि बोकेर रहेछ भने त्यो त सतहमा आइसक्यो नि। ऊ एजेन्डा भनेको देश बेच्नलाई बोकेर रहेछ नि त।
अनि तपाईँ हामी जस्तै साथी फेरि आज रातारात पार्टी प्रवेश गर्यो भनेका छन्, केन्द्रीय सदस्य बनेका छन्,
ए सबै नाटक हो त्यो। उसले पैसा र शक्ति जुन सुन्नुहोस् न, एजेन्डा, राजसंस्था र नेपाल आमा बेच्दाखेरि जे जे उनीहरूले उपलब्धि गरेको थियो नि, आर्थिक उपलब्धि, त्यसलाई प्रयोग गरेर त्यही शक्तिको परिचालनमा लिङ्गदेनलाई कमजोर बनाउनलाई गरेको यिनीहरूको यो नाङ्गो नाच हो।
होइन? एउटा स्वतन्त्र नागरिकको हिसाबले अथवा चाहिँ हामी स्वतन्त्र एउटा चाहिँ नेपाल आमालाई माया गर्ने वास्तवमै एउटा नेपालीको हिसाबले हेर्ने हो भने आज लिङ्गदेनलाई साथ नदिनुको कुनै विकल्प छैन। म सबै आज यो तपाईँको मिडिया मार्फत के पनि भन्न चाहन्छु भने यदि सच्चा राष्ट्रवादी हो, किनभने भोलि धोका दियो भने फेरि भन्ने ठाउँ छ है, धोका दियो भने भन्ने ठाउँ छ अरूले जस्तै। तर उसले आज बोलेको कुरालाई म के तपाईँको मिडिया मार्फत म सबैलाई अनुरोध पनि गर्छु, एकचोटि जति पनि अहिले अग्रजहरूलाई पनि एकचोटिलाई साथ दिएर हेरौँ न त, बस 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 हो बस।
पटक पटक हेऱ्यो काङ्ग्रेस एमाले माओवादी वा राप्रपा पनि कमल थापालाई हेऱ्यो होइन, एकचोटि
तर एकचोटि लिङ्गदेनलाई हेरौँ, लिङ्गदेनको नेतृत्वलाई हेरौँ। यहाँ मान्छेले के भन्छ भने मैले एक दुईवटा कुरा बोल्दाखेरि लाग्ला ए लिङ्गदेन होइन राप्रपा हेर्ने भन्छ।
नेतृत्वलाई हेरौँ। एउटा कुरो यहाँले भने जस्तै अब उहाँको एजेन्डा जुन छ, सँगै लोकतान्त्रिक गणतन्त्र उखालेर फाल्ने, नेपालमा गौरवशाली राष्ट्र संस्था स्थापना गर्ने, अखण्ड नेपाल बनाउने अनि वैदिक सनातन हिन्दू अधिराज्य होइन सर्व।
यस होइन होइन, बस बस
तर एउटा कुरा आएको छ, यो कुरो म यस पछि आउँला तपाईँको।
भन्नुहोस् त।
बहुमत मात्रै आएर त पुग्दैन नि माधव सर, दुई तिहाई ल्याउनु पर्ने हुन्छ।
एकदम दुई तिहाई ल्याउनुपर्छ
यहाँहरूको माग चाहिँ के हुनु पर्यो भने नि, अबको पालो राजेन्द्र लिङ्गदेनलाई दुई तिहाई सरकार बनाउने भन्नु पर्यो नि।
हो, बढौँ बस बस।
दुई तिहाई आएपछि उनले आफ्नो व्यवस्था लान्छन् अनि यो देशलाई उनले सोचे जसरी विकास गर्छन् नि।
होइन उसले नभनौँ, हामीले सोचे, जनताले सोचे जस्तो भन्नु पर्यो होइन।
हामीले जनताले सोचे जस्तो
हो त्यो जनताले सोचेको जस्तो यो कुरा चाहिँ राजेन्द्रको छ है, यो चाहिँ अहिले यो पार्टीले लियो है। अहिले मैले भन्न खोजेको सुन्नु हो, जनता कहाँ पुर्याउनु पर्यो, हो जनताको आवाज हो नि त, त्यो जनताको आवाजै बोलेको, जनताले मात्र त्यो कुरा गर्न सक्छ के मनोजजी?
राजेन्द्रले बोलेको कुरा, लिङ्गदेनजीले बोलेको कुरा जनताको आवाज हो भन्नु पर्यो। सक्छ।
तपाईँले गर्न सक्नुहुन्छ के? अब भ्रष्टाचार गरेर केही खाएँ भने मेरो एउटा चामलमा 1 रुपियाँ छ भने त्यो आमाको रगत, त्यो जनताले मात्रै भन्न सक्छ, नेताले भन्न सक्छ हो, नेताले भन्न सक्दैन है यो।
त्यो जनता भनेको राजेन्द्र लिङ्गदेन हो।
यदि राजेन्द्र लिङ्गदेन नेता भएको भए उसले यो कुरा गर्न सक्दैन।
यो कुरामा यहाँको कस्तो विचार छ सुन्नुहोस्।
तपाईँ यो कुरा बुझ्नुहोस्,
नेता भनेको यथार्थमा जनताको नोकर हो, जनता चाहिँ मालिक हुन्
सेवकै हो न त किन नेता बन्ने?
होइन, नेता सेवक हो। अब जनताको नोकर वास्तवमा अहिले भनेको राजेन्द्र लिङ्गदेन मात्रै हो,
हो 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 बस नोकरै हो, सेवकै हो, देशको चौकीदारै हो।
जनताको सेवक हो, चौकीदारै हो, देशको चौकीदार हो भनेको अबको एउटा निर्विकल्प
उसले त चौकीदार गर्न खोजेको, उसलाई चौकीदारीको नै यो देशको चौकीदार बनाएर यो देशको तालचा साँचो अब सुम्पिने बेला राजेन्द्र लिङ्गदेनलाई हो, यदि सबै राष्ट्रवादीले सोच्ने हो भने।
हो भने देश बनाउने देश बचाउने हो भने।
किनभने उसले बोल्यो नि त, न त यहाँ त सबै चोरै चोर रहेछ नि त, चोरलाई साँचो सुम्पा रहेछौँ नि त, देखिएन न न्याय न्याय जस्तो।
अनि कहिले उसले महाकाली बेच्यो, कहिले सुस्ता बेच्यो, कहिले एमसिसी मार्फत सम्झौता बेच्यो।
हेर्नुहोस् त, बस हो यो केही नबेच्न एउटा छोरो भनेको छ म चौकीदारी राम्रोसँग गर्छु है, एकचोटि मलाई देऊ है होइन भन्दा दिन नदिने।
गर्छु है, म सुरक्षा गर्छु है।
अनि अर्को के छ फेरि, मलाई देऊ न त, दिइसके मान्छे हो नि त। तपाईँ यो गर, यो कुरो निस्केन, तपाईँ हेर्नुहोस् त कतिचोटि गर्ने कतिचोटि बनाउने मनोजजी।
अर्को त पटक पटक दिइसकेको मान्छे हो, टेस्टेड हो।
एउटा बुहारीले 7 चोटिसम्म भात डढाउँछ भने अब बुहारीलाई भात पकाउन नलगाउने हो कि आफैले पकाउनु पर्यो कि छोरालाई भन्नु पर्यो, होइन भने डढेकै भात खानु पर्यो। यहाँ त के छ भने भन्ने बेला डढ्या भात खुवाउँछ सधैँ मलाई भन्ने, अनि त्यही बुहारीलाई पटक पटक भात पकाउन पठाइरहने, यस्ता किसिमका कुरा गरेर हुन्छ?
पकाउन पठाउनु।
यो व्यवहारिक कुरा हो?
भनेपछि यहाँको विचारमा अब नेपाली जनताले निर्विकल्प, निसङ्कोच, खबरदारीपूर्ण है, फेरि ध्यान दिनु, खबरदारीपूर्ण राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्नु पर्यो।
एकदमै एकदमै एकदम होइन। फेरि हो गुड, गल्ती गरौला, गल्ती गरौला, तिमी कसैको प्रभावमा परौला,
गल्ती गरौँला, ज्वरो भएर
तर एउटा कुरा है, मदन भण्डारी भन्छौँ नि, जनताको मनमनमा बसेको। मैले पार्टीगत रूपले हो बीपीलाई पनि म मान्छु, मदन भण्डारीलाई पनि म आदर गर्छु होइन। आज मदन भण्डारी बन्न बेर लाउँदैनन् फेरि यस्तो मान्छे।
त्यो जनताले सुरक्षा गर्नु पर्यो नि, जनताले सुरक्षा गर्नु पर्यो नि, जनताले सुरक्षा गर्नु पर्यो नि।
बनाउन बेर लाउँदैन यस्तो मान्छेलाई। फेरि यो कुरा याद गर्नु नि तपाईँ, बुझ्नु भएन? यो पनि फेरि हामीले विचार गर्नुपर्ने बेला छ। किनभने आजको इतिहाससम्म भन्न त भनिन्छ सतीले सरापेको देश, त्यो कुरातिर नजाउँ। राम्रा गर्नेहरूको यो देशमा भलो हुँदैन, तर यो हुँदैन भन्दैमा हामीले खुट्टा तान्न पनि भएन नि त, भयो त। त्यसकारण मैले भनेको त्यसमा पनि सचेत हुन जरुरी छ।
यहाँको विचार चाहिँ के भयो भने जस्तै तपाईँको कार्यकारीमा उहाँलाई जिम्मेवारी दिएर जरो चाहिँ नेपाली जनता भइदिनु पर्यो।
मैले भनेको एकदमै हो, एकदम
जरै नेपाली जनता भएपछि न लिङ्ग्देन चाहिँ तपाईँको मदन भण्डारी भयो हुने भए, न लिङ्ग्देन यो लोन्डुपै दोर्जे हुने भए, होइन त?
हो, बस बस। अनि यसको खबरदारी त नै खबरदारी त एकदमै एकदमै
लिङ्ग्देन त शासक हुने भए। त्यो भएर जरो बनेर जनता जरो बनेर चाहिँ लिङ्देनलाई प्रधानमन्त्री बनाउने, दुई तिहाईको देश बचाउने, देश बनाउने, नेपाल नै बनाउने, सिङ्गापुर र तपाईँको स्विजरल्यान्ड होइन।
बनाउने, बस। हामीलाई परेन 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 परेन। यहाँको अमन चैन, शान्ति, अमन चैन, सुशासन, कमसेकम गरी खाने एउटा बाटो। हेर्नुहोस्, हाम्रो यो उर्वर भूमि आज पनि स्वर्ग हो। कतिपय विदेशमा गएका फर्किसकेका दाजुभाइले भन्छन्, ओहो वास्तवमै स्वर्ग रहेछ नि त देश, भन्नु त।
अनि यसमा दुई मात्र होइन, यो स्वर्ग हो भन्ने कुरो सतहमा बुझिसक्यो के हामीले चिर्नुपर्ने भनेको यहाँले भनेपछि 10 चोटि भाँडो डढाएर भात डढाएर पकाउने बुहारी चुन्ने कि आफै गएर पकाउने?
अनि त्यसलाई स्वर्ग जस्तो बनाउनु पर्यो। बस बस बस,
लिङ्देनजी आफै पकाउन आउँदैछन्, उसलाई पकाउन दिउँ, होइन त?
बस एकचोटि दिउँ हो नि त, एकचोटि पकाएर हेरिदिउँ त।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि पनि यस्ता देश बचाउने संवादको लागि यहाँलाई मैले अहिले नै समय मागेँ। जय राष्ट्रवाद।
जय राष्ट्र।